गौ माता की, पृथ्वी माता की, चंद्र सूर्य नारायण भगवान की, सत्यनारायण भगवान की, भगवान पशुपतिनाथ की, समस्त 33 कोटी देवदेवता की, मुक्तेश्वर महादेव की, समस्त भजन मंडली की, समस्त चाहिँ हाम्रा वैदिक सनातन हिन्दू धर्म की, समस्त प्राणी मात्रा की, समस्त भक्तजन की। नारायण राम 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 जय गुरु गणेश।
भज भज जय गुरु गणेश।
राम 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 कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ
हे राम हे राम हे राम हे राम नारायण। हे राम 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 शिरमा बास गर।
हाम्रो पनि शिरमा बास गर।
हे राम हे राम हे राम हे राम हे भाइ, भनेदेखि हाम्रा पृथ्वीमय मण्डलमा भएभरका सम्पूर्ण देवी देवताहरूलाई दण्डवत गरेर यहाँ देवताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीनमा।
भनेदेखि मैले धेरै भजन भने हजुरहरूले सुनिदिनु भयो, मन पराइदिनु भयो। आज पनि हजुरहरूको बिचमा मैले नभनी नहुने नारायण। राम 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 एउटा कुरा छ।
हेर हेर एउटा कुरा।
एउटा कुरा मैले हजुरलाई सुनाउनु छ। हजुरलाई राम अवतार धारण गर्न पर्यो लङ्कापुरको हजुरले। लङ्काको राजा रावणको वंश कसरी विनाश पार्नु हो? नारायण। राम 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 कारण के होला?
भन भन कारण के होला?
सहर थियो। त्यसै सहरमा दशरथ नाम गरेका राजा रहेछन्। तिनै राजा दशरथको तिनटा रानी रहेछन्।
लौ हेर।
जेठी कौशल्या भइन्, माइली केकई भइन्, कान्छी सुमित्रा भइन्।
भए भए।
तिनटा रानी हुँदा पनि राजा दशरथको नारायण राम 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 सन्तान भा छैन।
हेर हेर सन्तान
जब के हो भनेदेखि भाइ घरमा सन्तान नभएपछि के हुन्छ त भन्दा घरै अँध्यारो हुन्छ।
घर शून्य अँध्यारो
जस्तै धन हो जस्तै सम्पत्ति होस्, सन्तान भन्ने कुरा छोरा भए पनि छोरी भए पनि चाहिन्छ।
चाहियो चाहियो।
राजा दशरथलाई नारायण दैव मनमा दिगदारी
हेर हेर मनमा
फेरि राजा दशरथ भनेको सबैले मानेको राजा अझैसम्म हामीभन्दा अग्रज बुढापाकाहरूले हामीलाई आशीर्वाद दिँदाखेरिमा आयो द्रोण सुते श्रियञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गति पवने मानन्छ दुर्योधने।
हो नि मानेको नि। लौ हेर।
दानव सूर्य सुते बलञ्च हलधरे सत्यं कुन्ती सुते विद्यानं विदुरी भवति भवताम कृति स नारायणे। नारायण हे दैव सबले मानेको
हेर हेर सबले मानेको।
सबले मानेको यत्रो श्री राजा दशरथको आज सन्तान भएन।
भएन भएन, अब हुन्छ जस्तो छ।
अब यो कुरो मैले कसलाई भनौँ भन्दाखेरिमा हामीले अहिले पनि केही कुरा सोध्न पर्यो भनेदेखि आफूभन्दा अग्रज बुढापाकालाई नभएदेखि आफ्ना गुरुहरूलाई सोध्न पर्ने छँदैछ भनेर आफ्ना गुरु वशिष्ठ गुरुलाई भन्नुभयो, ए गुरु, मेरो छैनन् भन्नु भनेदेखि घरमा असाध्यै तरुणी तरुणी श्रीमती एउटा होइन तिनवटा श्रीमती
हो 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 हजुर, कति कति के साध्य
16 वर्षको, 17 वर्षको र 18 वर्षको श्रीमतीहरू घरमै छन्। तर नारायण हे महाराज, तर के गर्नु?
हो। हरि हरि हेर हेर तारा के
महाराजलाई चिन्ता पर्यो। अनि राजा जब गुरु वशिष्ठ गुरु भन्छन् के भनेदेखि, ए महाराज, हजुरलाई अब एउटा कुरा मैले हजुरलाई भन्नु छ।
के भन्नु हजुर? ल भन्नुहोस्।
हजुरले एउटा काम गर्यो भने हजुरको सन्तान पक्का हुन्छ।
ल ल म गर्छु।
हजुरले अब के काम गरिबक्सेला भनेदेखि पुत्रेष्टि नाउँको ठुलो हरिवंश पुराण
आउँदैछन्, ल्याउँछु उसलाई।
दिनैभरि 88,000 ऋषिहरूलाई बोलाउनु, सबै गुरुहरू यक्ष किन्नर गन्धर्व दश दिक्पालहरू सारा जम्मा पारेर ठुलो यज्ञ गर्नु, दिनभरि भागवत हरिवंश नामको पुराण लगाउनु, बेलुका सत्यनारायणको पूजा गर्नु, लक्ष्यवर्ती बाल्नु, रातभरि भजन भनेर जागरण गर्नु, भोलि बिहान ब्रह्म मुहुर्तमा सारा बाहुनहरू जम्मा भएर होम गर्नु।
हो। भजन चाहिँ भन्नै पर्छ फेरि। हामीलाई नै बोलाउनु। हो।
होम गर्दै जाँदा अग्निकुण्डबाट पायस नामको अमृत निस्किन्छ।
लौ हेर।
त्यसै पायस नामको अमृत तिनैवटी रानीहरूलाई बाँडेर खान दिनु। नारायण महाराज छोरै जन्मिन्छ। भनिसकेपछि राजा दशरथ महाराजले सुदिनको दिन पारेर आफ्ना भाइ भारदार मन्त्री मण्डल सारा जम्मा भएर नारायण लागे लस्कर। सारा लस्कर लागे, सबै जम्मा भए, ठुलो यज्ञ भयो र सारा बाहुनहरू जम्मा भएर नारायण हे हरि लागे होमनलाई।
त्यतिखेर लागे।
होम्दै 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 जानु भयो र त्यो अग्निकुण्डको प्रभावबाट पायस नाम गरेको अमृत निस्क्यो।
निस्क्यो
त्यसै पायस नामको अमृत थपक्क राजा दशरथले ओ मैया भन्नु जेठी रानी मैया कौशल्याको नारायण मुखमा हेरेर आफ्नै प्राण मुखमा हेरेर ए मैया यो पायस नामको अमृत छ, यो पायस नामको अमृत तिमीहरू तिनटै रानीले बाँडेर खानु भन्ने महाराज दशरथ महाराजले हुकुम दिनुभयो।
मैया। दिनुभयो।
अनि तिनैवटी रानीहरूले नारायण राम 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 खाए बाँडेर। तिनटै रानीले बाँडेर खाने काम गर्नुभयो। तिनटै रानीहरूको गर्भ रह्यो। एक महिना भयो, दुई महिना भयो, भगवान नर नारायण सातौँ अवतार भगवान राम राजा दशरथको जेठी रानी मैया कौशल्याको गर्भमा गएर गर्भपात रहने काम गर्नुभयो। हुँदा हुँदा नारायण हे दैव भयो 10 महिना। हिसाब गरी।
नारायण 10 महिना पुरा भयो कहिले त भन्दा शुक्ल पक्षको नवमीको दिन पारेर भगवान नर नारायण सातौं अवतार। राजा दशरथको जेठी रानी मैया कौशल्यालाई नारायण हे दैव सुत्केरी व्यथाले यता पनि हेर्दा हेर्दै देख्दा देख्दै भगवान नर नारायण सातौं अवतार। भगवान राम मध्ये 12 बजे नारायण राम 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 रामको अवतार भो। निलो वर्ण भुवन रामको अवतार भयो। माइली रानी केकैको गर्भदेखि भरतको जन्म भयो। कान्छी रानी सुमित्राको गर्भदेखि लक्ष्मण र शत्रुघ्न जम्ल्या भएर आज महाराजा दशरथको बुढेसकालमा नारायण राम राम चार भाइ छोरा हो। नारायण चार भाइ छोरा भयो। राजा दशरथ महाराज साह्रै खुसी हुनुभयो। तिनैवटी रानीहरूले तेल चुमर गरे अनि झलुङ्गामा हाले, दुध खुवाए, हुर्काए, बडा हुँदै थियो। छैटौँ दिनमा छैटौँ भयो। 11 दिनको दिनमा न्वारन गरे, भगवान रामको नामाकरण भयो। हुँदा हुँदा एक दिन नारायण हे दैव एवं रीताले आज आज नारायण लठाइबर केलाई फर यसका मध्ये राममा लक्ष्मण भरतमा शत्रुघ्न भएर खेल्ने बाला कालको बेला खेल्ने हरियाण तेल गर्ने काम गर्नु हो। नारायण राम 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 एउटा उल्का हो। भगवान रामको जन्म भयो। यतातिर रमाइलो भइराखेको छ, उतातिर बिडङ्ग परिराखेको छ। अनि के भयो त भनेदेखि त्यस्तै भइराखेको थियो। एक दिन 88,000 ऋषि विश्वामित्र ऋषि नारायण दैव अयोध्याको दरबारमा।
आज हजुरको दरबारमा म आइपुगेँ।
के गर्ने?
अब मलाई दुर्जन सुबाहु र मारिच भन्ने दुईटा दुर्जनले नारायण दैव हैरान खेलायो।
हैरान खेलायो, हैरान खेलायो, हरे राम हैरान खेलायो।
नारायण ए महाराज, हजुरको छोरो मलाई दिन पर्यो भनेर बिन्ती चढाउँदा अनि भगवान जब राम भन्छन्, ए बुवा, आज हामीलाई गुरुले लिन आउनुभयो, गुरुको साथमा गएर विद्या धारण गर्नेछौँ भन्दाखेरिमा राजा दशरथ भन्छन् के भनेदेखि, ए गुरु, मेरो यस्तो नाबालक छोराहरूले बैरीको मुलुकमा गएर कसरी लडाइँ गर्न सक्छ?
के भन्नुभयो?
नारायण ए दैव जान हुँदैन।
हेर हेर जान हुँदैन।
नारायण भनेर भन्दाखेरिमा बसे जब वशिष्ठ गुरुले पनि भन्नुभयो, ए महाराज, अब मैले भनेपछि मान, यी नाबालक होइनन्, यिन भगवान हुन्, यिनको शक्ति, यिनको अगाडि कसैको केही। नारायण ए दैव कसको के लाग्छ?
हेर हेर कसको के लाग्छ, कसको के लाग्छ, हरे राम कसको के लाग्छ,
नारायणको सामुन्नेमा
कसको के लाग्छ, नारायणको सामुन्नेमा कसको के लाग्छ।
नारायण भनेर भगवान राम र लक्ष्मण विश्वामित्र ऋषिसित वनमा जानुभयो। वनमा जाँदाखेरि विश्वामित्र ऋषिले भगवान राम र लक्ष्मणलाई बला अति बला विद्या प्रदान गर्नुभयो। बलाको प्रभावले भोकै नलाग्ने, अति बलाको प्रभावले निन्द्रै नलाग्ने, भोक निन्द्रै नलाग्ने यस्तो व्रत धारण गरेर नारायण राम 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 भूभार हर्नु हो।
हेर हेर भूभार हर्नु,
भूभार हर्ने काम भगवानले सातौं अवतारमा गर्नु भएको थियो। मैले थोरै थोरै भगवान रामको जन्मलीला जानी नजानी व्याख्या गरे, हजुरहरूलाई भजन सुनाउन पाउँदा नारायण हे राम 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 भयो रमाइलो।
हेर हेर भयो रमाइलो,
भजन कीर्तन गाउन
पाउँदा भयो रमाइलो, भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो।
राम